वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत कुन बारमा जन्मेको व्यक्तिहरू कस्ता हुन्छन् र उनीहरूको स्वभाव कस्तो हुन्छ, धन कतिको हुन्छ, विशेष गरेर कुन महिना अथवा कुन वर्षमा चाहिँ पीडा मिल्छ र जन्मबार अनुसारले चाहिँ कतिको चाहिँ आयु हुन सक्छ उनीहरूको, त्यो कुराहरू लिएर आएको छु। ध्यानपूर्वक सुन्नुहोला। वास्तवमा हेर्दाखेरि चाहिँ मनुष्यको जन्मबार अनुसारले पनि उहाँहरूलाई चाहिँ केही फल प्राप्ति हुने गर्दछ र मैले यो भन्दिनँ कि तपाईँको बार अनुसारले, जन्मबार अनुसारले भनेको कुराहरू सबै मिल्छ भन्न सकिँदैन। त्यही अनुसारले तपाईँको जन्मबार अनुसारले तपाईँको ग्रहहरू पनि त्यस्तै मिलेको छ भने केही रूपमा चाहिँ त्यो कुराहरू मिल्न सक्छ, नत्र यो मध्ये चाहिँ केही कुराहरू मिल्न सक्छ। किनकि तपाईँको आइतबार, सोमबार इत्यादि बारहरूमा एउटा बारमा चाहिँ हप्तामा 7वटा जम्मा बार हुन्छ नि, एउटा बारमा चाहिँ धेरैजना जन्मेका हुन सक्छन्, सबैको एउटै खालको प्रकृति हुँदैन। तर जसरी चाहिँ एउटै आमा बुवाको घरमा चाहिँ, जस्तै एउटै घरमा चाहिँ आमाको कोखबाट जन्मेका व्यक्तिहरूमा चाहिँ केही न केही चाहिँ सबैको गुण चाहिँ एउटै हुँदैन, तर केही न केही एउटा यस्तो कुराहरू हुन्छ जुन चाहिँ लगभग सबैमा रहेको हुन्छ। त्यो चाहिँ बार अनुसारले पनि रहेको हुन्छ अथवा तपाईँको जुन महिना अनुसारले भविष्यफल गरिन्छ त्यसमा पनि एउटा दुईटा कुराहरू चाहिँ सबैकोमा चाहिँ केही न केही कुराहरू मिलेको हुन्छ। तपाईँको जन्म कुन बारमा चाहिँ भएको छ र तपाईँको साथीको चाहिँ जन्मबार कुन चाहिँ हो। तपाईँको जन्मबार आइतबार छ र तपाईँको साथीको जन्मबार पनि आइतबार छ भने तपाईँले चाहिँ आफ्नो साथीमा र आफूमा चाहिँ के गुण एउटै छ त्यो कुराहरू हेर्न सक्नुहुनेछ। केही न केही कुरा यस्तो विशेषता हुन सक्छ जुन चाहिँ तपाईँलाई चाहिँ लाग्न सक्छ कि यो साथीमा र ममा चाहिँ एउटा कुरा चाहिँ समान छ, त्यो पक्कै पनि रहेको हुन्छ। जसरी चाहिँ एउटै गर्भबाट जन्मेका दाजुभाइमा चाहिँ कुनै न कुनै गुण चाहिँ समान रहेको हुन्छ। अब सुन्नुहोस् बार अनुसारले तपाईँको फल। सर्वप्रथम आइतबारमा जन्म भएका व्यक्तिहरू गुलियो मन पराउँछन्, गुलियो मन पराउने खालका हुन्छन्, बढी धनको कामना गर्नेवाला हुन्छन्। उनीहरूलाई चाहिँ बढी धनको कामना रहेको हुन्छ, अलि रिसाहा प्रकृतिका हुन्छन्। सूर्य चाहिँ अग्नितत्वकारक ग्रह भएका कारणले अलि उनीहरूमा चाहिँ जोस बढिरहेको हुन्छ, अलि रिसाहा प्रकृतिका हुन्छन्, तर आत्मविश्वास पनि उनीहरूमा रहेको हुन्छ, विशेष गरेर भरिएको हुन्छ। काम वासनातिर बढी ध्यान रहेको हुन्छ, पित्त प्रकृतिका हुन्छन्, स्वाभिमानी हुन्छन्, अरूको अन्डरमा खासै मन पराउँदैनन् काम गर्न। सरकारी क्षेत्रमा विशेष गरेर उनीहरूलाई फाइदा हुन्छ, सरकारी क्षेत्रमा कार्यरत हुन्छन् अथवा उनीहरूको चाहिँ जागिर यो क्षेत्रमा छिटो लाग्ने गर्दछ आइतबारमा जन्म भएका व्यक्तिहरूको। र यिनीहरूलाई चाहिँ पहिलो महिना र 6, 13 र 32 वर्षमा चाहिँ कष्ट रहेको हुन्छ, कष्ट मिल्छ र मिनिमम चाहिँ 60 वर्षको चाहिँ आयु रहेको हुन्छ। त्यसैगरी यदि तपाईँको जन्म चाहिँ सोमबारको दिनमा रहेको छ भने तपाईँमा चाहिँ विभिन्न गुणहरू भएको हुन्छ, स्वाभिमानी प्रकृति हुन्छ, अरूको अन्डरमा काम गर्न मन पराउनुहुन्न, खासै शान्त स्वभाव हुन्छ, अलिअलि भोगी काम वासनातिर पनि ध्यान रहेको हुन्छ। तर सोमबारका व्यक्तिहरूमा चाहिँ के एउटा खासियत हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ कि काम वासनातिर बढी ध्यान दिने हुनुहुन्छ र चाहिने बेलामा चाहिँ आफ्नो इन्द्रियमा चाहिँ कन्ट्रोल गर्न सक्ने क्षमता पनि उहाँहरूमा रहेको हुन्छ। विद्वान रहनुहुन्छ, शान्त प्रकृति रहन्छ। थोरै चाहिँ पुरुष हुनुभएको छ सोमबारमा जन्म भएका भने सोमबार चाहिँ जुन चाहिँ चन्द्रमा चाहिँ महिलाकारक ग्रह भएको कारणले केही महिलाको स्वभाव पनि मिसिएको हुन्छ अथवा महिलाका गुणहरू पनि रहेका हुन्छन्। शीलयुक्त र 8 र 11 महिनामा कष्ट रहेको हुन्छ, कष्ट मिल्छ र वर्षमा चाहिँ 16 र 27 वर्षमा चाहिँ पीडा भोग्नु पर्दछ र 84 वर्षको चाहिँ अनुमानित आयु रहेको हुन्छ। त्यसैगरी मङ्गलबारको दिनमा जन्म भएको छ तपाईँको भने मङ्गलबारमा जन्म भएका व्यक्तिहरू अलि क्रोधी हुन्छन्, अर्थात् छिटो रिसाहा प्रकृतिका हुन्छन्। आफ्नो कर्ममा विश्वास गर्नेवाला हुन्छन्। आफूले जति कर्म गर्यो त्यति फल प्राप्त हुन्छ, भाग्य खासै महत्त्व राख्दैन भन्ने प्रकृतिका हुन्छन्। भाग्यलाई खासै मान्दैनन्, अर्थात् धनी हुन्छन्, अलि छिटो रिसाउने हुन्छन्, अरूको अन्डरमा चाहिँ काम गर्न मन पराउन्नन्, अर्थात् स्वतन्त्र प्रकृतिका हुन्छन्, स्वतन्त्र तरिकाले चाहिँ अगाडि बढ्नेवाला हुन्छन्, भोगे हुन्छन्, धर्मलाई खासै मान्दैनन्। 2 वर्ष र 32 वर्षमा उनीहरूलाई पीडा भोग्न पर्दछ र 74 वर्षको चाहिँ उमेर रहेको हुन्छ। त्यसैगरी बुधबारको दिनमा जन्म भएका व्यक्तिहरू बोलीबाट अरूलाई प्रभावित गर्न सक्छन्। कम बोल्ने, मन परेको मान्छेसँग मात्रै बोल्ने, विद्वान प्रकृतिका, वेद शास्त्रमा धर्ममा रुचि राख्ने, आफ्नो विषयको विद्वान, दयालु, अलिअलि डराउने अर्थात् छिटो डराउन सक्ने रहेका हुन्छन्। धेरै गुणले युक्त हुन्छन्। खाना नयाँ नयाँ खाना खान मन पराउँछन् र विशेष गुणहरू उहाँहरूमा रहेको हुन्छ, वक्तित्व कला रहेको हुन्छ। अलिअलि शरीर मोटो पनि हुन सक्छ। 8 महिना र 8 वर्षमा चाहिँ पीडा भोग्नु पर्दछ र 64 वर्षको चाहिँ उहाँहरूको आयु रहन्छ। त्यसैगरी बिहिबारमा जन्म भएका व्यक्तिहरू धर्ममा आस्था राख्नुहुन्छ, विद्वान हुनुहुन्छ, विशेष गरेर चाहिँ धर्मादिमा मान्ने, समाजको कल्याण गर्नेतर्फ लाग्ने, सामाजिक रूपमा सक्रिय, राजनीतिक रूपमा सक्रिय, धनी, शान्त स्वभाव, अरूले मन पराउने, विभिन्न राम्रा राम्रा गुणहरू हुन्छन्। कहिलेकाहीँ अलि छिटो रिसाउने प्रकृति पनि रहेको हुन्छ। विभिन्न ज्ञानको भण्डार हुन्छ, पढाउने एउटा अलग क्षमता हुन्छ, टिचिङ क्षेत्रतिर जाँदाखेरि विशेष गरेर राम्रो रहन्छ। 6, 13 र 16 महिनामा चाहिँ उहाँहरूलाई पीडा भोग्नु पर्नेछ र उहाँको चाहिँ 84 वर्षको चाहिँ अनुमानित आयु रहेको हुन्छ। त्यसैगरी शुक्रबारमा जन्म भएका व्यक्तिहरू धनी हुन्छन्, भोगमा आस्था राख्नेवाला हुन्छन्, कला क्षेत्रमा अगाडि बढ्नेवाला हुन्छन्, सुरवीर हुन्छन्, टिभी लाइन, फिल्मी लाइन इत्यादि क्षेत्र, डान्सतिर विशेष गरेर राम्रो रहेको हुन्छ। सजावटी क्षेत्रतिर, कला क्षेत्रतिर सुरवीर रहेका हुन्छन्, कृपालु रहेका हुन्छन्, मान प्रतिष्ठा रहेको हुन्छ उनीहरूमा। विशेष गरेर नोकर चाकर राख्नेवाला हुन्छन्, अलि रिसाह पनि हुन्छन्, विद्वान हुन्छन् र एउटा शुक्रबारमा जन्मेका व्यक्तिहरूमा खासियत के हुन्छ भन्दाखेरि छिटो चाहिँ रोगले भेट्दैन, अर्थात् उनीहरूको रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढिरहेको हुन्छ, छिटो रोग लाग्दैन। 60 वर्षको चाहिँ अनुमानित आयु रहेको हुन्छ। त्यसैगरी शनिबारमा जन्म भएका व्यक्तिहरू जस्तो मान्छे त्यस्तै व्यवहार गर्नेवाला हुन्छन्, अर्थात् राम्रो मान्छेसँग राम्रो व्यवहार, खराब मान्छेसँग खराब व्यवहार, कुटिल प्रवृत्ति, अलि रोगी, पातलो शरीर, अलिअलि अल्छी प्रकृतिका पनि हुन्छन्। एक्कासी जागर लागे काम गर्ने, नत्र अल्छी गर्ने। कर्ममा बढी महत्त्व दिने गर्दछन्। भाग्यलाई भन्दा कर्मलाई बढी महत्त्व दिने, आफ्नो कर्म गरे आफ्नो भाग्य आफै बनाउन सकिन्छ भन्ने उनीहरूमा सोच रहेको हुन्छ। धर्मलाई खासै त्यति महत्त्व दिँदैनन् र विशेष गरेर उनीहरूलाई चाहिँ पुलिस लाइन अथवा न्याय क्षेत्र र तपाईँको चाहिँ अरूको अन्डरमा गर्ने कामहरू जुन हुन्छन् प्राइभेट क्षेत्रतिर चाहिँ विशेष गरेर राम्रो रहेको हुन्छ। बारमा जन्मेका व्यक्तिहरू, यो बारमा जन्मेका व्यक्तिहरूलाई पहिलो र 18 वर्षमा चाहिँ पीडा भोग्नु पर्नेछ। लामो आयुवाला हुन्छन्। शनिबारको अथवा शनि ग्रहको के खासियत हुन्छ भन्दाखेरि शनिले चाहिँ लामो आयु प्रदान गर्ने गर्दछन्। बुढेसकालसम्म राम्रो राम्रो आयु दिने गर्दछन्। र शनि पनि यदि तपाईँको जन्मकुण्डलीमा खराब रहेको छ भने तपाईँको लामो आयु हुन्छ, तर नसा सम्बन्धित चाहिँ समस्या चाहिँ तपाईँलाई आउने गर्दछ। यी कुराहरू तपाईँको जन्मकुण्डलीमा पनि त्यस्तै ग्रहहरू छन् भने तपाईँलाई विशेष प्रभावित पार्छ भने तपाईँको जन्मकुण्डलीमा चाहिँ यस्ता ग्रहहरू छैनन् भने चाहिँ तपाईँलाई केही रूपमा चाहिँ यसको प्रभाव अवश्य पर्नेछ। विशेष गरेर तपाईँको जन्मकुण्डली अनुसार तपाईँको तेस्रो, छैटौँ, दशौँ र 11औँ भावमा चाहिँ जुन बारमा जन्म भएको छ त्यही ग्रहहरू छन् भने तपाईँलाई चाहिँ बढी चाहिँ यसको फल प्राप्त हुन्छ, अथवा तपाईँलाई जन्मबार अनुसारले चाहिँ तपाईँलाई बढी फल प्राप्त हुन्छ र तपाईँको त्यो कुण्डलीमा छैन भने तपाईँलाई चाहिँ केही रूपमा चाहिँ प्रभावित पार्ने गर्दछ। हस्त साथीहरू, तपाईँलाई जानकारीहरू कस्तो लाग्यो? यो मध्ये कुन कुराहरू चाहिँ तपाईँले आफूमा चाहिँ पाउनुभयो, कुन कुराहरू पाउनु भएन इत्यादि कुराहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर सुझाव अवश्य दिनुहोला। यो चाहिँ तपाईँको केवल जन्म बार फल हो। कुनै पनि व्यक्तिको जन्म अनुसारले चाहिँ सबै कुराहरू मिलेको हुँदैन। मैले अघि नै भने, जसरी चाहिँ एउटा आमाको गर्भबाट जन्मेको व्यक्तिहरूमा केही न केही एउटा गुण रहेको हुन्छ, त्यसरी नै जन्मबार अनुसारले एउटै बारमा जन्मेका व्यक्तिहरूमा केही न केही एउटै गुण चाहिँ अवश्य मिलेको हुन्छ। अन्य कुनै जानकारी लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलका लागि